नमस्ते। लु आउनुहोस्, को को आउने हो, के अरे भेट्न आएको हो? ल आउनुहोस्, लु बस्नु। बसौँ, सबैजना बसौँ ल, म आउँछु ल।
नमस्कार हजुर।
नमस्कार, आइहाल्छु।
मन्तर कहीँ हेरफेर गर्नु छ, त्यसको लागि बैठक बोलाएर म आएको। मेयर साहबसँग गुरुजन जमघट तल भेट भयो, उहाँ पनि।
छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बाण। चरे भरौँ धरानै अल्लरे जवानै यस्तै छ नमान हैरानै।
नमस्ते। लु आउनुहोस्, को को आउने हो, के अरे भेट्न आएको हो? ल आउनुहोस्, लु बस्नु।
नमस्कार हजुर।
नमस्कार, आइहाल्छु। तातेर कता हामी सवारी साधन चलाउने, त्यो पनि सार्वजनिक यात्रा
त्यो अहिले चाहिँ त्यसलाई कारवाही गरेर अर्कोलाई ह्यान्डओभर गराएर बुझाएर चाहिँ पठाउने गरेको छ। त्यो चाहिँ नगरेर कमसेकम चालकलाई होल्ड गरेर त्यसलाई चाहिँ कारवाही गराएर अनि त्यसपछि पठाइयो भने चाहिँ हुन्थ्यो होला, अलि निरुत्साहित हुन्थे।
होइन, त्यो त गर्नै पर्छ।
यहाँ एक त लाइसेन्स छैन, तीमाथि माकसी गरेर हिँडिरहेको छ।
हुन्छ सर, के अरे इम्प्रुभ गर्दै लैजाउँ है।
हुन्छ, हस् हस् हस्।
हस्, thank you. हुन्छ। के छ दाजु तपाईँको? एउटा
बिसराउँछ हजुर।
भए पर्दैन। जाउँ जाउँ जाउँ, आउनुहोस् बाहिर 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 बाहिर, ल ल ल, बाहिर ल आउँछु म, बाहिर बस्नु न।
अनि यसो भेटघाट होइन, अब यसो नभेटेको धेरै दिन भयो, दर्शन पनि गर्नु पऱ्यो होइन। अब त्यही त हो, एक दुईवटा कुराकानी त्यस्तै होइन। यसो हुन्छ क्या, काम गर्नेले जस नपाउँदो रहेछ। अब म पनि कहिले भन्नु खोज्छु होला, कहिले कहिले के भन्छ होला, तर यहाँ आइसकेपछि बुझ्दाखेरि झमेला कति कति मान्छेको कारबाही, कति मान्छेहरूलाई चित्त बुझाउनु पर्ने, कहाँ के गर्नुपर्ने, त्यो दुनियाँ छ। काम गरेको पनि थाहा छ, सुनिएको पनि छ होइन। अरूको भन्दा विशेष र आँखाले देखिने गरी
मेयर हर्क साम्पाङज्यूसँग त पुरानै होला सम्बन्ध तपाईँको, धेरै अगाडि होला चिनजान।
गरेको छ। हाम्रो सम्बन्ध उहाँले चाहिँ मलाई चिन्नुहुँदो रहेछ, यो राम्रो कलाकार हो भनेर है। अनि भोटको बेला भेट भएको थियो, मैले उहाँलाई सान्त्वना कि अब कस्तो दिएको छ भने केटाकेटीले पनि मेयर साहबले भन्नुभएको छ, दाइ भोटको लागि के कता के चुनाव, अनि तपाईँको स्पिच राम्रो जस्तो लाग्यो मलाई, किनभने मलाई दुईवटा प्याम्पलेट छोडेर जानुभयो, मैले चित्रको उसमा टाँगेर राखिदिएँ, अरूले पनि पढोस्। अनि केटाकेटी पनि भन्छ भोट केमा घन्टीमा, भोट केमा घन्टीमा। अनि म छक्क परेँ, अब केटाकेटी पनि भोट के आउँछ लौरोमा, ए लौरोमा लौरोमा लौरोमा। अनि मैले भने घर घरमा कुराकानी हुन्छ, होटलमा हुन्छ, चोकमा हुन्छ, केटाकेटी प्रत्येक खेलमा भोट केमा लौरोमा। अनि तपाईँले जित्नुहुन्छ है, केटाकेटी भनेको भगवान् हुन्, यस्तो सङ्केत पाएको छु मैले भनेर उहाँलाई मैले भने अरे। फेरि भित्र जानु, बाहिर बस्नु दुईपल्ट गएको। श्रमदान भनेको राम्रो कुरा हो, राम्रो हो नि सबै। श्रमबाट नै हरेक काम हुने हो होइन। श्रमदान गरेपछि आफूलाई पनि आनन्द, श्रमको दान गरेको छ ठाउँको लागि, जनताको लागि होइन, राम्रो कुरा हो। गीत गाएको छ, कलाकार भएको छ, अनि यहाँ ल्याएर
तपाईँहरूको आउनु, बहिनीहरूको आउनु सुरु। के छ?
अस्ति मैले आज जानुभएको थियो।
खोइ कहाँ के लेख्यो?
बनाइदिनु।
इन्द्र बस्नेत भन्ने को रहेछ?
हाम्रो यहाँ।
के लेख्यो त? खोइ लेख्यो लेख्यो, आवश्यक सहयोग गरिदिने। के भनेको हो यो?
प्राविधिक आज जानुभएको थियो, नगरको प्राविधिक जानुभएको थियो। तपाईँले त्यो कति खोला मिचेको छ छैन, त्यसको चाहिँ ठाउँको चाहिँ आज निरीक्षण गरिदिनु भएको थियो, भएर जानुभएको उहाँहरूले बिहान।
एकछिनै हो। के लेख्यो? बनाऊ गराउन गणतन्त्र बस्ती क को यति यति ए सिँचाइ तथा डिभिजन कार्यालय। ओके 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 लागि सहयोग गर्नुमा। ओके ओके। यो को हो?
बिर्ख हुनुहुन्छ त्यहाँको प्राविधिक हुनुहुन्छ।
कहाँको?
5को हुनुहुन्छ।
तपाईँहरूले 5तिर लगाउने हो यो?
होइन, प्राविधिक चाहिँ त्यहीँकै लगाएर 15तिर बन्द आउनुहुन्छ।
त्यही त। बसौँ न, बसौँ न। होइन होइन, यो प्राविधिक को रे? को खटेर गएको रे?
ए, हाम्रो इन्द्र।
इन्द्र?
यहाँबाट।
इन्द्र को रहेछ? इन्द्र कहाँको रहेछ?
हाम्रो इन्द्र बस्ने। यहीँ हाम्रो नगर, यहीँ नगर।
अनि उता 5को भनेको होइन होइन?
होइन, अर्को बिर्ख भनेको चाहिँ त्यहाँ हामीले स्थानमा 5 र 15 मात्रै बस्दो रहेछ नि त मान्छे त्यहाँ। त्यताबाट स्थानीय हो बिर्ख राई भनेको त, त्यहाँको स्थानीय हो। सुदर्शन।
दुईजना सँगै आएको तपाईँहरू? के थियो सर?
हाम्रो सर यो बाटोको लागि।
के बाटो हो त?
5 नम्बर।
के को हो र यो? के हो र यस्तो? ए सुरजजी, यो इन्द्र के जति अरे, यो इन्द्र के अरे, इन्द्र बस्नेत भन्ने इन्जिनियर छ हाम्रो यहाँ, पठाइदिनु त यहाँ मेरोमा। के हो यो? कहाँ के गर्नुपर्ने, कसो हो?
यो यो 5 नम्बरको बगरकोट पारिपट्टि प्लटिङ गरेको थियो सर, होइन?
ठ्याक्कै भन्नु न। बाटो प्लटिङ गरेको छ?
बाटो दर्ताको लागि। हजुर।
ओके, प्लटिङ दर्ता गरेको छ।
पोलहरू चाहिँ उयोहरू चाहिँ लगाएको छ, एकछिन गरेको छ।
ओ के भन्छ अरे? भन्नु त खगेनजी।
रेडी त भयौँ, यहाँ म उसमा छु, गर्दै गर्नु न ल, म आइहाल्छु एकछिनमा। ल हस् हस्। नमस्ते नमस्ते, बस्नु। के अरे ऊ के भन्छ अरे? हेलो, यहाँ माथि एकछिन आउनु त। ए ल, तपाईँको के छ? ओ रसिकसँग भेटाइदिनु दिदीलाई, रसिकसँग भेटाइदिनु ल। सर तपाईँहरू है विनयजीलाई ल्याउनु, विनय श्रेष्ठ। के छ सर तपाईँको कथा छ?
म त के भन्नु भन्नुहुन्छ कि हजुरलाई, म चाहिँ
भन्नु नि, के एउटा गीत सुनाउनु, गीत सुनाउनु, के भन्नु र? यहाँ यसो मनोरञ्जन पनि होस् न अफिसमा। हजुर,
गीत त अब मर्ने मर्ने मैले पोखरा गीत गाइसकेको छु, अब निकाल्नु पर्ने होइन, यही गीत गाउँछु म हजुरलाई। त्यसो भए पोखरा
यो कसरी त अब त्यो हुन्छ खोला भनेर
सर यो प्रस्ताव गरेको भनेर लेखेको छ मैले।
प्रस्ताव गरेको, अनि मिटर 30 मिटरको हो भनेर के खोइ कहाँ के रहेछ खोइ
हजुर, पहिले पहिले यो एउटा मिटिङ भएको थियो कि प्रस्ताव भएको
प्रस्ताव भएको। अनि 30 मिटर भनेको त कति फिट हो?
100 फिट लगभग।
100 फिटको मात्रै राख्नु त खोला कि 10 फिटको बनाइदिउँ? अझै मेटाइदिँदा पनि हुन्छ बा नाथेलाई होइन, मेटाइदिउँ त खोला के छ?
होइन, अब त्यो मैले चाहिँ यहाँ प्रमाण पनि राखेको छु। यो यस्तो एउटा एकपटक त्यो मिटिङ भएको थियो कि त्यसमा प्रस्ताव भएको भनेर त्यही हो सर।
ए
यति नै। अनि यसको वैज्ञानिक हाम्रो
उहाँहरूले कसरी गर्ने अरे त, कसरी गर्ने अरे काम कसरी गर्ने अरे? यतापट्टि त्यो जहाँ छ जाली त्यहाँ लाउने कि बिचमा लाउने?
त्यो जहाँ छ जाली त्यही राख्ने, त्यो
त्यो पहिलाको
त्यो पुरानो जाली चाहिँ के गर्ने?
पहिले बगाएको ठाउँमा पुरानो जाली छँदैछ, त्यो पुरानो जालीलाई चाहिँ त्यो भत्किन लागेको रहेछ कि, अनि त्यसलाई सपोर्ट गर्नको लागि लाउने
पुरानो जाली के गर्ने? खोलातिरै लाउने।
हो।
प्रत्येक साल खोलाइमा मेच्दै जाने हामी, त्यस्तो खालको भएन होइन?
मिचेको छैन अहिलेसम्म हामीले चाहिँ।
मलाई चाहिँ त्यस्तो लाग्यो। अनि पारिपट्टिबाट पनि अलिक मिच्दै ल्याउने, यताबाट पनि मिच्दै लाने होइन त बिचमा साँगुरो।
त्यो
होइन, मैले त गरेको होइन, मैले प्रस्ताव गरेको मिस्त्री प्रस्ताव यस्तो छ है भनेर,
त्यही त, त्यस्तो होला जस्तो लाग्यो हाम्रो योजना
यस्तो छ मेयर साहब, त्यहाँको चाहिँ लोकेसन कस्तो छ भन्दा
त्यो त निर्णय त होइन।
पट्टि पनि जाली ल्याउँछ लाउँछ, अलि वर ल्याउँछ 5 फिट 10 फिट यस्तो, अनि यताबाट पनि फेरि त्यस्तै गर्दै जान्छ। अनि खोला चाहिँ सानो, पछि बाढी आउँछ बर्गाउँछ, रमाइलै छ।
त्यहाँ त अब त्यो रमाइलो छ, बडा रमाइलो।
बाढी आएपछि फेरि अलि हल्ला हल्ला।
त्यहाँको त्यो अवस्था हेर्दाखेरि चाहिँ बडा रमाइलो देखिन्छ।
त्यो उहाँको
पूर्व पश्चिम साइडको होइन,
त्यो जुन घर छ नि, त्यो दाजु रमेश दाइको त्यो घर छ नि जुन, त्यो त जोखिमै छ नि त त्यहाँ त, एकदम जानै लागेको छ नि त त्यो घर त। त्यो जुन जाली पुरानो जाली छ त्यो हामीले लगाएको त होइन, त्यो थाहा छैन त्यो हामीले अहिले त त्यो
यसपालि उहाँको प्लान कस्तो छ
पुरानो जाली
55 थान रहेछ।
ठ्याक्कै भन्नु त एकछिन ल।
होइन। प्लानको बारेमा डिटेल मलाई केही थाहा छैन, मलाई आएको पत्र यति नै हो, यसभन्दा त्यो डिटेल चाहिँ मलाई थाहा छैन। प्लान के हो, कसरी लगाउने त्यो त उहाँ के अरे अब त्यो चाहिँ प्लान चाहिँ अब त्यो सम्बन्धित त्यो जसले लगाउने हो त्योसँग बुझ्नुपर्छ।
उहाँहरूको प्लान बुझ्नु, प्लान बुझेर ल्याउनु है,
यसो जम्मा 55 थान जाली चाहिँ माथि तलबाट
प्लान बुझेर ल्याउनु।
त्यति कसरी यसको डिटेल यो काम गर्ने प्रक्रिया के हो केही पनि थाहा छैन
गर्छ त्यो चाहिँ, अब हामीले काम गर्ने पनि होइन त्यो।
तपाईँ चाहिँ को हो त्यहाँको?
मलाई। त यति भनेको छ, कस्तो अवस्था के हो।
हजुर,
तपाईँ चाहिँ को हो त्यहाँको?
म खासमा चाहिँ हामी माथि यो हाम्रो एउटा संस्थै छ हाम्रो त्यहाँ भोटे हिमालय सिङ्सा भोटे समाजको हाम्रो संस्थै छ त्यहाँनिर। त्योबाट हामीले पहिल्यैदेखि कटन गर्दै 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 अहिले हामीले त कोरिडोर पनि छोडेर हामी त संस्थाको त जग्गै भागै छोडेको छौँ नि त हामीले त यथावत हामीले त कोरिडोर नापे त्यहाँ त।
ए अँ ठिक छ, यसो गरौँ न ल, ठिक छ कि ल। यो योजनामा जानु, अहिले मैले भनेको कुरा सुरजजीलाई भन्नु ल। अनि के गर्नुपर्ने, कसरी बनाउनु, के रहेछ प्लान के? अब जस्तै एक्जिस्टिङ जाली यहाँ छ, यहाँदेखि उता लाउने हो कि त्यही जाली भत्काएर लाउने हो कि नभए?
त्यो जाली भत्काउँदैन मेयर साहब। त्यो जाली जुन छ यथावत त्यही जालीलाई नै समेटेर चाहिँ हामीले त्यो जालीलाई माथि नै राख्ने हो, त्यो जालीलाई माथि नै राख्ने हो, त्यो तललाई त्यो समेट्ने मात्रै हो त्यो।
ए त्यसको एलाइन गरेर लाउँछ? होइन होइन, एकछिन न, एकछिन न, तपाईँलाई पनि केही त थाहा हुनु पर्यो। जस्तै यो जाली छ, यहाँदेखि सिधा माथितिर जाली लाउँदै लाने कि यो जाली भत्किन आँट्यो भनेर तल लाउने हो कि यहीँ माथि लाउने हो?
हजुर, त्यो होइन, अलिक भत्किनु लाटेको छ मेयर साहब त्यहाँको चाहिँ। अहिले त हजुरले नै गरेर एकचोटि अवलोकन गर्दा पनि हुन्छ, साँच्चै भन्नु नै पर्दाखेरि चाहिँ होइन, त्यो स्थानीय जोखिम नै छ त्यो चाहिँ। त्यसलाई चाहिँ यसरी लगेको छ, जुन तलबाट हामीले 300 मिटर त्यो खनेर बेस बसाएर त्यसलाई पनि माथि नै राख्ने हो क्या। त्यो चाहिँ जुन पहिलाको पुरानोलाई छ त्यसलाई चाहिँ सपोर्ट गरेर त्यो माथि माथि उठाएर उ नै गर्ने हो।
त्यो जाली माथि नै लाउने,
उतापट्टि चाहिँ लाउँदैन सर, त्यो जालीलाई नै नयाँ जालीलाई चाहिँ तल हुन्छ, त्यो माथिको जुन पुरानो चाहिँ माथि नै हुन्छ, त्यसलाई भत्काइँदैन,
कसो गर्ने त? ए जालीलाई चाहिँ उठाउने अनि त्यहाँभित्र लाउने यसरी? ए यस्तोमा तल दुलो पार्यो, तल लाउने, तल लाउने।
त्यसलाई सपोर्ट गर्ने नै हो तपाईँ।
त्यही त के रहेछ एकचोटि गरेर हुन्छ।
अब त्यो जाली उता घरको फेरि स्थिति उयो रहेछ, नाजुक छ।
एकचोटि के अरे एकचोटि हाम्रो के अरे फेरि हेर्नुहुन्छ ल।
मेयर साहब चाहिँ तपाईँ जानुभएको राम्रो, हामीलाई अलिकति त्यहाँ त थुप्रो घर छ, घरको त्यहाँ त टन्नै छ।
म त जाँदिनँ, भ्याउँदिनँ। इन्जिनियरले भनेको कुरा मैले पत्याउनु पर्छ है, कसरी गर्ने हो ल।
अनि त्यो वरिपरि स्थानीय
त्यो फोटो खिचेर ल्याउनु, भिडियो बनाएर ल्याउनु, भिडियो बनाएर ल्याउनु है।
त्यो चाहिँ हो, त्यो गर्दा
ए
कहाँनिर गर्ने?
चाहिँ हुन्छ।
मेयर साहब यस्तो छ है, मैले फोटो बिहान पनि खिचेको कि यो जाली झरेर आएछ, यो भन्दा यसलाई सपोर्ट गर्ने गरेर तल लगाउने भन्ने छ उहाँले।
त्यो एकचोटि
ए
अवलोकन नै छ क्या त्यो, मलाई भन्नु
त्यहाँ बुझ्दाखेरि चाहिँ
ए
नआएको हो कि त्यो के हो, त्यो चाहिँ आफ्नो ठाउँमा छ त्यो चाहिँ, तर जोखिम चाहिँ जोखिमै छ।
यो जालीहरू यो छ, यो तलतिरपट्टि छ जाली, अनि यसैको लेभलभन्दा यता बाहिर चाहिँ
ए ए ल
त्यो त्यस्तो छ त्यो चाहिँ।
नल्याउने।
ठिकै छ। ढुङ्गा के गर्ने?
ढुङ्गा त्यही
यो कस्तो प्रोजेक्ट हो, के प्रोजेक्ट हो यही बुझिनँ मैले।
यो चाहिँ जाली मात्रै आएको, सहयोग आएको सिँचाइबाट हामीले ल्याएको थियो।
जाली मात्रै आएको? ए ल ठिक छ। के अरे अन्यत्र ढुङ्गा नलाने गरी गर्नु काम ल,
अब मेयर साहब तपाईँले अब त्यहाँ यहाँको त्यहीँकै युज गर्ने, त्यहीँ टिपेर त्यसकै सहयोगको
अनि ढुङ्गा चाहिँ त्यहीँको युज गर्ने कि अरू टिप्ने कि के हो?
सङ्कलन गर्ने, अन्यत्र ढुङ्गा नलानु है।
लागि नै आएको, सङ्कलन गर्ने, त्यहाँ अन्यत्र बाहिर नलाने, त्यहाँको त्यही।
अन्यत्र
अनि उयो पठाइदिनु
अन्यत्र ढुङ्गा नलाने शर्तमा काम गर्न दिनु है। फेरि खोला पनि नमिच्नु है, खोला नमिच्ने पनि लेखिदिन्छु ल।
हुन्छ मेयर साहब। अझै सकभर भयो भने हामीलाई यहाँकै अझै नगर यहाँ प्रहरीबाट खटाइदिनुहोस्, हामीले काम सुरु सञ्चालन गरिसकेपछि चाहिँ।
अब नगर प्रहरी चाहिँ आउँछ यहाँबाट, ल नगर प्रहरी है जान्छ, यहाँ लेखिदिएको छु, नगर प्रहरी जान्छ, उसले निगरानी गर्छ है त।
हजुर। हस्।
हस्, thank you. फुल बिदा दिएँ मैले। ल हुन्छ, हुन्छ, त्यहाँ गएर यसो काम भइरहेको बेला यसो उ पनि गर्नुहोस्
ए हस्।
यो भोलिको नै राख्ने कार्यपरिषदको बैठकमा यो पटानी खोलाको
कि के हो के हो यो भोलि लिखितमा राखिदिने, अरू त त्यो सबै हाम्रो सेम छ नि होइन, भोलि पनि हेर्छु। ल सर, के लिएर आउनुभयो तपाईँ?
ए मेयर साहब, यो अघि एउटा पत्र गएको रहेछ, यो के अरे डस्टबिनहरू प्रयोग नगरेको सवारीहरूलाई कारवाही गरिदिने भनेर
कहाँ? ए अँ हो,
गएको रहेछ। अनि यसको शीर्षकमा जस्तो ट्राफिकले चाहिँ यसमा कारवाही गर्ने यसमा रहेन रहेछ है सर, हामीसँग छैन अथोरिटी।
कारवाही गरिदिने भन्दा पनि ऊ गरिदिने के।
यसलाई चाहिँ हामीले नै यहीँ स्थानीय सरकारले नै उसले नियम बनाउन मिल्यो। फोहोर मैला व्यवस्थापन
कारवाही गर्ने भनेको चाहिँ यस्तो हो कि उहाँहरूको तपाईँको चाहिँ उ गरेर हामीले चाहिँ नि तपाईँहरूले पनि सहयोग गरिदिनु पर्यो, रोकेर राख्नु केही समय।
त्यो त एकदम म पनि आएको भर्खर एक महिना भयो सर, इन्सपेक्टर साहब त अब 3-4 महिना कति भयो।
ए अँ
अनि अब यो यसको जानकारी अब ठ्याक्कै अस्ति नै पनि मैले इन्सपेक्टर साहबलाई भने तपाईँ अब भर्खरै नियुक्ति हुनुभएको छ, यसमा चाहिँ अझै बुझ्नु भएको छैन भने सरसल्लाह गरौँ। अनि सिटी सफारीलाई पनि यहाँ दर्तामा नभएका सिटी सफारीहरू चाहिँ जुन दर्तामा नआएकाहरूलाई चाहिँ बरु
त्यो त सबै हामी दर्तामा ल्याउँछौँ। यो चाहिँ ठुलो ठुलो गाडीहरू हो क्या, बसहरू हो कि
बसहरू रहेछ यो चाहिँ। अनि कारवाही गर्न हामीलाई भन्दा पनि स्थानीय सरकारले नै कारवाही गर्ने, हामी चाहिँ सहयोग गर्ने, त्यो त गरौँला सर।
खोइ फोहोर फालेर त्यसमा तपाईँहरूले सहयोग गरिदिने।
आज पनि हामीले बसहरूको चेक गरेका थियौँ, स्कुल बसहरूको, अनि कति 15-20वटा कतिवटा चेक गरियो, डस्टबिनहरू सबै हेरेका थियौँ।
ओके ओके
शिक्षा शाखाबाटै जानुभएको थियो, मैले त्यहाँ ड्युटीमा।
ओके, हुन्छ हुन्छ सर, हस्,
अनि यसमा सर अनि यो यसमा सर अर्को कुरा चाहिँ जस्तो यो ट्राफिक सङ्केतको बोर्डहरू पनि हामीले जुन वान वे गरेका छ, नो पार्किङहरू राखेको छ, यसमा चाहिँ तपाईँहरूले देख्ने गरी राखेको छैन, कहाँ राखेको छ भनेर चाहिँ गुनासो आइरहन्छ, कारवाही गर्नलाई अलिकति असहज भइरहेछ।
हामी उ बनाउँछौँ नि त।
यसलाई बोर्डहरू पनि हामीलाई उपलब्ध भइदिएदेखि ठाउँ ठाउँमा अलिकति देखिने गरी राख्नु पाए हुन्थ्यो।
हुन्छ हुन्छ, त्यो के अरे ऊ लिएर आउनु न, के अरे पत्र जस्तो, त्यहाँ के के गर्न सकिन्छ म भन्छु नि ल।
अनि मैले पत्र चाहिँ लिएर आएको छु। अनि यो सिसी क्यामेरा पनि मर्मत
सिसी त उता हामीले मर्मतको लागि कुन त के छ हाम्रो उता नयाँको लागि खै भनिराखेको, यता स्रोतको कारणले गर्दा अलिअलि
त्यो भएको पनि दुई चार कतिवटा मर्मत गर्नुपर्ने भएको छ।
ज्यू।
यो चाहिँ सामग्रीहरूको उसको लागि भनेर
यो चाहिँ के हो?
त्यो सिसी क्यामेराको अगाडि नै भेटिरहेको छ तपाईँले।
ए हुन्छ, म उ गर्न लाउँछु, अध्ययन गरौँ, इस्टिमेटहरू बनाउनु के गर्न सकिन्छ हेरौँ ल। यो अलिक महँगो खालको लगाउने भनेर इलाकाले पनि भन्नुभएको छ भन्दै थियो।
यो लापसे मापसेको नि सर हामीसँग अब किट छैन, सङ्गठनले त दिँदैन।
के छैन।
यो अन्य उसबाट चाहिँ आएको मजदुर सङ्गठनहरूले अस्ति नै एकपल्ट दिएको थियो र चेक गरियो, कति 12 जना कति त पक्राउ परेर मुद्दामै छन् चालकहरू। यिनीहरूलाई चाहिँ अलिकति चेकिङको लागि चाहिँ हामीलाई नगरपालिकाबाट चाहिँ किटहरू उपलब्ध भइदियो भने कम्तीमा मासिक रूपमा अथवा दुई दुई महिनामा चाहिँ एउटा सरप्राइज चेकिङ गर्न पाइयो भनेदेखि त्यो निरुत्साहित गर्न सकिन्थ्यो होला। अनि ब्रेथलाइजर मेसिन पनि एउटा मात्रै छ, त्यो पनि इफेक्टिभ भइरहेको छैन त्यो कामको लागि।
त्यो मापसेको लागि
हजुर। अनि अत्याधिक अब सिटी रिक्सा हेरो सबै मापसे नै गरेको भेटिन्छ, चालकहरू मापसे भेटिन्छ।
लापसे कि मापसे सबैले कारवाही गर्नै पर्छ नि, कारवाही त गर्नै पर्छ सर।
त्यही त अब यो सिटी रिक्साको हकमा, कालो प्लेटको सवारी साधनको हकमा चाहिँ चालकहरूलाई चाहिँ छोड्न मिल्दैन तत्काल कारवाही गरेर, यिनीहरूलाई चाहिँ मुद्दा चलाउनु पर्ने हुन्छ।
अँ अँ
जस्तो म त काठमाडौँबाट आएको, काठमाडौँमा चाहिँ तपाईँको कालो प्लेटको जुन भाडाको सवारी ट्याक्सीहरू हुन्छ, ट्याक्सी चालक एक्लै छ भने पनि कालो प्लेटको ट्याक्सीको चालकलाई चाहिँ मुद्दा चलाउनै पर्छ, मुद्दा नचलाइ त्यो छुट हुँदैन।
अँ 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 यहाँ पनि चलाउनै पर्छ।
यहाँ पनि चलाउनु पर्ने। अब सिटी रिक्सा होइन, उताको त्यो ट्रेन छ होइन, यतातिर चाहिँ यता
नेपालै हो नि त यो पनि, होइन सर? यहाँ पनि चलाउनु पर्छ, चलाउनु पर्छ। तातेर कता हाल्ने सवारी साधन चलाउने, त्यो पनि सार्वजनिक यात्रु वाहक।
त्यो अहिले चाहिँ त्यसलाई कारवाही गरेर अर्कोलाई ह्यान्डओभर गराएर बुझाएर चाहिँ पठाउने गरेको छ।
अँ अँ
त्यो चाहिँ नगरेर कमसेकम चालकलाई होल्ड गरेर त्यसलाई चाहिँ कारवाही गराएर अनि त्यसपछि पठाइयो भने चाहिँ हुन्थ्यो होला, अलिक निरुत्साहित हुन्थे।
अँ होइन, त्यो त गर्नै पर्छ।
यहाँ त एक त लाइसेन्स छैन, तीमाथि मापसी गरेर हिँडिरहेको छ।
अँ हुन्छ सर, के अरे इम्प्रुभ गर्दै लैजाउँ है।
हुन्छ, हस् हस् हस्।
हस्, thank you. हुन्छ। के छ दाजु तपाईँको एउटा
बिसराउँछ हजुर।
भए पर्दैन, जाउँ जाउँ जाउँ, आउनुहोस् बाहिर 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 बाहिर, ल ल ल बाहिर ल आउँछु म, बाहिर बस्नु न।
अनि यसो भेटघाट होइन, अब यसो नभेटेको धेरै दिन भयो, दर्शन पनि गर्नु पऱ्यो होइन। अब त्यही त हो, एक दुईवटा कुराकानी त्यस्तै होइन। यसो हुन्छ क्या, काम गर्नेले जस नपाउँदो रहेछ। अब म पनि कहिले भन्नु खोज्छु होला, कहिले कहिले के भन्छ ए फल, तर यहाँ आइसकेपछि बुझ्दाखेरि झमेला कति कति मान्छेको कारबाही, कति मान्छेहरूलाई चित्त बुझाउनु पर्ने, कहाँ के गर्नुपर्ने दुनियाँ छ। काम गरेको पनि थाहा छ, सुनिएको पनि छ होइन। अरूको भन्दा विशेष र आँखाले देखिने गरी
मेयर हर्क साम्पाङज्यूसँग त पुरानै होला सम्बन्ध तपाईँको, धेरै अगाडि होला चिनजान।
गरेको छ। हाम्रो सम्बन्ध उहाँले चाहिँ मलाई चिन्नुहुँदो रहेछ, यो राम्रो कलाकार हो भनेर है। अनि भोटको बेला भेट भएको थियो, मैले उहाँलाई सान्त्वना कि अब कस्तो दिएको थिएँ, केटाकेटीले पनि मेयर साहबले भन्नुभएको छ दाइ भोटको लागि के कता केही चुनाव अनि तपाईँको स्पिच राम्रो जस्तो लाग्यो मलाई, किनभने मलाई दुईवटा प्याम्पलेट छोडेर जानुभयो, मैले चित्रको उसमा टाँगेर राखिदिएँ, अरूले पनि पढोस्। अनि केटाकेटी पनि भन्छ भोट केमा घन्टीमा, भोट केमा घन्टीमा। अनि म छक्क परेँ, अब केटाकेटी पनि भोट केमा भन्छ, लौरोमा, ए लौरोमा लौरोमा लौरोमा। अनि मैले भने घर घरमा कुराकानी हुन्छ, होटलमा हुन्छ, चोकमा हुन्छ, केटाकेटी प्रत्येक खेलमा भोट केमा लौरोमा। अनि तपाईँले जित्नुहुन्छ है, केटाकेटी भनेको भगवान् हुन्, यस्तो सङ्केत पाएको छु मैले भनेर उहाँलाई मैले भने अरे।
के हो?
फेरि हिँड्दै जानु, बाहिर बस्नु दुईपल्ट गएको। श्रमदान भनेको राम्रो कुरा हो, राम्रो हो नि श्रमदान। श्रमबाट नै हरेक काम हुने हो होइन। श्रमदान गरेपछि आफूलाई पनि आनन्द, श्रमको दान गरेको छ ठाउँको लागि, जनताको लागि होइन, राम्रो कुरा हो।
एकछिन ल, हेलो हेलो, अब ए ल ल।
हुँदैन, कसले दिएको जिम्मा के होइन, निकै अब सङ्ग्रह गर्नु।
के को भन्दै थिएँ मैले त्यो उताको त्यो बाटोको के विजयपुरदेखि उता बेलडाँगी जाने बाटो, बेलडाँडादेखि उता। ए
नमस्कार म्याम। अनि हजुरले मलाई बोलाइदिने के मेरो काकाको के मैले गुनासो गर्नु, अब कसले जिम्मा दिएको के गाउँमा जे जसले पनि धरानको प्रचार गरेको थिएँ मैले।
हो।
अनि अब हजुरले मलाई तिनपल्ट पनि माया गरेर गर्नुभयो।
सेवारो दाजु, अध्यक्ष सेवारो।
उहाँले जाने मान्छे त्यो कलाकार जस्तो लाग्यो।
हजुर, ठिक छ। अध्यक्ष सेवारो, नमस्कार। अध्यक्षज्यू, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
साह्रै राम्रो नि हौ।
अचानक अनि अचानक मेयर साहबलाई भेट्न आउनुभयो अध्यक्षज्यू, के छ हजुर, अलिकति जानकारी दिनुहोस् न।
मेयर साहबलाई भेट्नै पर्छ त। मेयर साहब भनेको अचानक होइन, समयले दिए भने दैनिकी भेट्दा पनि अझै राम्रो।
के त्यो विशेष अध्यक्ष?
होइन, आज मेरो यहाँ विपद बन्दता वातावरण, विपदको छैन, भोलिको कार्यपालिका बैठक, 29 गतेको नगरसभा, हामीले त्यो विभागबाट पनि केही रकम अन्तर कहीँ हेरफेर गर्नु छ, त्यसको लागि बैठक बोलाएर म आएको। मेयर साहबसँग बुरुचन जमघट भेट, तल भेट भयो, उहाँ पनि निस्किन आँट्नु भएको छ, त्यति नै हो। उहाँसँग आन्तरिक कुराहरू भन्नु त अलिकति समय मिलाएर अगाडि नै आइहाल्छु नि म।
हस् त, धन्यवाद अध्यक्ष।
अब कुराकानी त कलाकारिताकै विषयमा हो, होइन, र आफ्नो व्यक्तिगत विषयमा पनि। उहाँले मलाई आदरपूर्वकै बोल्नुहुन्छ, त्यो भावले।
मेयर हर्क साम्पाङ।
हजुर, त्यो भावले बोल्नुहुन्छ, म बुझिन्छ नि मलाई दुई तिनपल्ट।
भित्र मेयर हर्क साम्पाङज्यूसँग भेट भयो होइन?
भयो।
अनि कुराकानी गर्दै गर्दै बाहिर जानुभयो, के कुराकानी भयो मेयर साहबसँग?
मैले जुन जिज्ञासा चाहेको थिएँ त्यो उहाँले चित्त बुझाउनु भयो मेरो जिज्ञासामा, होइन? अब हामीलाई त त्यो आर्थिक समस्या, आफ्नो कुरा राख्ने, मैले भने मैले 4 वटा गीत रेकर्ड गरिसकेको छु, होइन, निकाल्नु पर्ने, काठमाडौँ जानुपर्ने, यताउति पैसा छैन, होइन, पेन ड्राइभमा हालेर किनेर पेन ड्राइभमा हालेर मैले चाहिँ रिलिज गर्नु छ। मनाङको गीत गाएको छु, त्यहाँको वर्णन, पोखरामा जाँदा रमाइलो गर्ने, होइन।
मनाङको पनि गीत गाउनुभएको छ, मनाङ?
मनाङको वर्णन।
अलिकति गाइदिनुहोस् त, नयाँ गीत हो यो?
अरे यार।
ल, अलिकति गाइदिनुहोस् त मनाङको।
अब यो
थोरै।
मनै छुने मनाङ रहेछ हिमाल वरिपरि, मनै छुने मनाङ रहेछ हिमाल वरिपरि, कल कल सलल बग्छिन् मर्स्याङ्दी। यो सुरुवात। अर्गानिक घर बस्ती, शान्त वातावरण, घुम्न आउने पर्यटकको हुन्छ मन मगन। हिमाल पारीको यो देश संसार आउने जाने, प्राकृतिक दृश्य हेरी मनै रमाउने। अनि
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.